So hello guys, welcome back to my new video. हामी सबैजना सन्चै हुनुहुन्छ नि, म सन्चै आरामै छु। र म आज गिटार बजाउन गइरहेको छु। के कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला मिलाएर होइन। हाम्रो बहिनीहरू पनि भिडियो गर्दै हुनुहुन्छ। म त गिटार बजाउन आएको छु, के जानेको त होइन, त्यो सिक्लाई गर्न चाहन्छु। तपाईँको माया सपोर्टले गर्दा यसो गिटार बनाउँ भनेको। सो गाइज त्यही हो, सबैजनालाई ढिलो भयो भने ह्याप्पी दसैँ। कस्तो तपाईँको चाहिँ के कस्तो भयो? मेरो सब राम्रै भयो गाइज। र हाम्रो चाहिँ टिका थियो, तपाईँहरूको के थियो होइन? सम्पूर्ण विदेशी दाजुभाइहरूलाई चाहिँ म सबैलाई मङ्गल शुभकामना गर्दछु। र मेरो पनि मामा माई विदेशमा हुनुहुन्छ बाबाहरू, त्यो भएर सबैजनालाई ह्याप्पी दसैँ ढिलो भए पनि। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, जहाँ चुकै भए पनि। र लाइक कमेन्ट चाहिँ गर्नु होला है गाइज। कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्ट अनुसार म अगाडि बढ्न सक्छु। त्यही गाइज, अब म गिटार बजाउन लागेको छु है ल। झेकालो बजार नेपाल सर झेतालो बजार माया झलमल झै नेपाल सरर साधु सेराको पानी पिरो झलमल नानी कहिले जति राम्रो सुवाको कालो गोटी गालैमा ए नानीको मुहारैमा झलमल पानीको चिसो जोबन फरर सिमसिम पानी झरझर। सो गाइज म चाहिँ गाउँतिर आइरहेको छु होइन। गाउँको भ्यू चाहिँ मक्खन छ गाइज, पहाडको भ्यू हेर्नु गाइज, मक्खन छ पहाडको भ्यू चाहिँ, यस्तो बवाल छ गाइज। तपाईँ यहाँ आउनुभयो भने डेन्जर देख्नुहुन्छ कि, हेर्नु न बवाल छ। झन् उहाँ हिमाल हेर्नु न, हिमाल त नजिक डेन्जर नजिक देखियो हिमाल, यहाँबाट देखियो कि। त्यही गाइज सबैजनाले माया सपोर्ट देखाएर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो होइन, सबैजनालाई thank you भन्न चाहन्छु। र आजको भिडियो चाहिँ म यसो गिटार बजाउन लागेको थिएँ होइन, गिटार बजाएको पनि आउँछ होला गाइज, सबैजनाले हेर्नु होला गाइज, अन्तिमसम्म हेरेर साथ दिनु होला। र आजको चाहिँ गिटार कस्तो बज्छ भनेर तपाईँलाई देखाउन आइरहेको छु होइन। सबै सम्पूर्ण दाजुभाइलाई म एकदम मङ्गल शुभकामना गर्दै मेरो दसैँको यस्तै भयो होइन, तपाईँको चाहिँ के कस्तो भयो सबैजनाले भन्नु होला। र गाइज म गाउँतिर नआएको धेरै एक वर्ष भन्दा थियो, त्यही भएर गाउँतिर आएको भ्यू चाहिँ मक्खन देखेँ कि मैले, हेर्नु न यस्तो मक्खन देखेको छु भ्यू, स्वर्गैमा आए जस्तो भयो हेर्नु न, कस्तो बवाल देखेँ है। झन् यतापट्टि चाहिँ बवाल देखेको छ ल। त्यही गाइज म चाहिँ ढलानबाट भिडियो गर्दैछु, अझ यहाँ माथि जानु पर्थ्यो, कोट देखाइन्छ, माथि गएर भिडियो गर्छु गाइज। त्यही हो गाइज, यो चाहिँ हाम्रो कोटो होइन, हेर्नु गाइज कोटो हाम्रो यो चाहिँ पूजा गर्ने ठाउँको कोटो। सबैजनाले गाउँघरको घर यस्तै हुन्छ हेर्नु घर, यो चाहिँ कोटो दबाई रमाइलो हुन्छ यहाँ चाहिँ। हिमाल चाहिँ मैले मक्खन देखेको छु गाइज, हेर्नु न यहीँ छ कि हिमाल ल, के भन्ने है गाइज। धेरै टाढा छैन, यता पनि बादल लाखा, यता पनि कुहिरो लाखा, सब कुहिरो कुहिरो छ गाइज। त्यही हो। सो त्यही गाइज म चाहिँ यहाँ गाउँतिर रमाइलो गर्दैछु होइन। बाहिर चाहिँ फोटोसोटो खिच्नेलाई आइरहेको नि, मलाई मसँग आएको नि फोटो खिच्नेलाई। त्यही गाइज भाइहरू पछाडि आइरहेको छन्। यहाँ चाहिँ गाउँ यसो घुमाउँ भनेर यसो अलग्गै जाडो जाडो भयो होइन गाइज, गाउँ यसो घुमाउँ भनेर कि। यहाँ चाहिँ कोदो बबाल भयो गाइज, हेर्नु न कोदो चाहिँ मक्खन गाडी उता हेर्नु न मक्खन छ भ्यू चाहिँ। कहाँ हो त्यो डाँडो चाहिँ यार, यो चाहिँ डाँडो चाहिँ कहाँ रहेछ नि, यो खतरा छ त यो, यता पनि खतरा छ डाँडो चाहिँ। यो यहाँ चाहिँ कोदो मक्खन खोल्दो रहेछ त्यही गाइज होइन। भ्लग बनाउँदै च्याप्पा बारेमा होइन। ए यता पनि गाउँ रहेछ त। सो गाइज म त गाउँ छ भने थाहै नभएको पछि बल्ल थाहा भयो, हेर्नु न यता पनि गाउँ रहेछ। त्यही गाइज भ्लग बनाउँदै होइन टक्क पारामा यहाँबाट सर्लक्क जानु पनि हुन्छ। यहाँ त लप्सी पाइन्छ भनेको थियो, ऊ त्यो रक्सीको रुखमा भोलि खानुपर्छ लप्सी। लप्सी हुन्छ गाइज, तपाईँहरूले के भन्नुहुन्छ है लप्सी अन्त। त्यो गाइज आर्मी क्याम्प हो त्यो सबै आर्मी क्याम्प हो गाइज। अरू त्यो चाहिँ मेरोमा अलि क्लियर आएन होइन गाइज। हेर्नु यो चाहिँ आर्मी क्याम्प हो सबै, खतरा आर्मीहरू छन् क्या यहाँ। त्यही गाइज आर्मीहरू डेन्जर बस्छन् त्यहाँ।
त्यो गाउँको सुरक्षा गर्नको लागि त्यो आर्मीहरू डेन्जर बस्छ गाइज। त्यो भएर आफ्नो आफ्नो गाउँमा एउटा प्रहरी त चाहिन्छ कि प्रहरी कि त आर्मी त होइन। त्यही गाइज यहाँ चाहिँ आर्मी क्याम्प रहेछ होइन, प्रहरी चौकी चाहिँ छैन। उहाँ चाहिँ हेलिकप्टरहरू बस्छ गाइज, हेर्नु उहाँ चाहिँ हेलिकप्टर बस्छ। सो गाइज म चाहिँ अहिले यहाँ भाइहरूले फोटो चाहिँ हेर्नु कहाँ लिएर राख्ने डाँडामा बवाल त्यो डाँडा डाँडा आइसक्यो गाइज, भ्लग बनाउँदै बवाल भिडियो चाहिँ होइन। टक्क पारामा बडा दसैँ कहाँ उयो के च्याङ्रा जस्तो रहेछ त, ए कसो रहेछ पहाड के रहेछ। ए रहेछ भाइ भ्लग बनाइदिने भाइ, हेर्नु भाइको च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। त्यही गाइज कहाँ अहिले भनौँ ल, हेर्नु न कोदो चाहिँ बखन भयो कि म त्यो डाँडाबाट हेर्नु न, त्यो डाँडाबाट एउटा डाँडामा आइसकेको गाइज। यहाँ चाहिँ कोर्ट नजिकदेखि रहेछ यहाँबाट कोर्ट चाहिँ। त्यही गाइज यहाँको भ्लग चाहिँ ओ my God, यहाँ गाउँ पनि बवाल रहेछ यतापट्टि नि हेर्नु है, बवाल छ गाइज हेर्नु सिन चाहिँ। त्यही गाइज सबैजना लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र म पनि फेरि एउटा अनुरोध गर्छु दाइ, तपाईँले चाहिँ लाइक भिडियो हेरेर कमेन्ट गर्नु, लाइक गर्नु भन्न चाहन्छु कि, अनि सेयर गर्नु कसैलाई, तपाईँको साथीभाइ दिदी बहिनी दाजु बहिनी के हुन्छ सबै सेयर गर्नुलाई होइन। त्यही गाइज फुल यहाँ ट्याक्क हालौँ होइन, ट्याक्कै फुल हाल्दै भ्लग बनाउँदै गरौँ कि ट्याक्कै बारेमा भाइ चाहिँ उहाँ भ्लग बनाउनु गइरहेको छ, म त्यता गइनँ, यतै गएर भ्लग बनाउँछु। भाइले चाहिँ यहाँनिर बाइक चाहिँ छिरेको थियो, म चाहिँ यहाँबाट भ्लग बनाएर अगाडि जानुपर्ने हुन्छ। त्यही गाइज सबैजना माया सपोर्ट देखाइराख्नु भएको छ। र भ्लग बनाउन चाहिँ कस्तो अप्ठ्यारो अप्ठ्यारो भएको कि 4-5 दिन भयो नि त भ्लग नबनाएको। अनि त्यसपछि एक महिना भ्लग बनाएन नि त मैले गाइज, त्यो भएर भिडियो चाहिँ आउनु पाएन, त्यसको लागि अलि म क्षमा चाहन्छु होइन। त्यही गाइज सबैजना भ्लग चाहिँ राम्रोसँग हेरिदिनु भएको छ, अझै मिलाएर हेरिदिनु होला गाइज सबैजनाले। छिटोभन्दा छिटो मेरो सब्सक्राइब चाहिँ बढाइराखिदिनु होला भाइ। भाइ उता कता आएर भाइ बहिनी उता गएको मेरो चाहिँ हेर्नु गाइज भ्यू चाहिँ बवाल छ कि। कोदो रहेछ कि यता, अँ कोदो रहेछ, डेन्जर कोदो फलेको यहाँ त, यो चाहिँ डेन्जर के हो यो पहाडै यो। त्यही गाइज सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र मन नपरे नि परे नि होइन। त्यही गाइज यहाँको चाहिँ टावर चाहिँ उहाँ रहेछ, अघि म हिजो अघि देखाएको थिएँ दिउँसो, बवाल छ त्यहाँ। त्यही गाइज अब यहाँबाट घर जाने पनि हुन्छ, सबैजना लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अब यहाँबाट चाहिँ सिधै घर जानु पनि हुन्छ। त्यही गाइज यहाँबाट अब भाइहरू त्यो चिया बगान रहेछ कि म गाइज त्यहाँ पनि जान्छु है, त्यहाँ पछि भेटौँला। त्यही गाइज यहाँ चाहिँ हेर्न डेन्जर भिड रहेछ कि यहाँ त, तल त खतरा भिड रहेछ गाइज हेर्नु न, खतरा भिड छ है। फेरि त्यहाँ ट्याङ्की रहेछ, त्यहाँ पानी ट्याङ्की रहेछ क्या, त्यहाँ चाहिँ उहाँ बाटो बवाल छ। त्यो घर चाहिँ के रहेछ बवाल रहेछ है, त्यो दामी रहेछ, त्यो चाहिँ दामी रहेछ। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। म धेरैचोटि भन्छु होइन, अब गाह्रो चाहिँ नमान्नु होला, कतिचोटि भनेको यसले भनेर होइन। त्यो हामी अलिक सानो सानो भ्लगहरू त्यही हो कि इच्छा पुरा गर्नुपर्छ सक्नुपर्छ होइन। त्यही गाइज हेर्नु मक्खन छ भ्यू चाहिँ बवाल छ के अरे। त्यही गाइज अब यहाँबाट घर जानुपर्ने हुन्छ होइन। भिडियो चाहिँ बन्द। अहिले चाहिँ म घर आइसकेको छु होइन। आजको भिडियो चाहिँ के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो होला होइन, त्यसको लागि धन्यवाद र thanks for watching, bye bye, Jay Nepal.